रसियन स्लिप एक्सपेरिमेन्ट दोस्रो विश्वयुद्धपछि रसियन गभर्मेन्ट र रसियन सेनाद्वारा गरिएको एक कथित एक्सपेरिमेन्टको विवरण हो। उक्त प्रयोगमा मानव शरीरमा निन्द्राको अभावको प्रभावको बारेमा अनुसन्धान गरिएको थियो। सो एक्सपेरिमेन्टका दौरान एक नयाँ किसिमको रासायनिक ग्यासको प्रयोग गरिएको थियो, जसले मानिसहरूलाई धेरै दिनसम्म जगाइराख्न मद्दत गर्थ्यो। खासमा रसियन गभर्मेन्टको उद्देश्य उक्त एक्सपेरिमेन्टको सफलता पश्चात उक्त ग्यासलाई आफ्नो आर्मीलाई सप्लाई गर्नु थियो, जस पश्चात रसियन आर्मीहरू दिनरात नसुती बिना निन्द्रा युद्ध गरिराख्न सकुन्। तर उक्त एक्सपेरिमेन्टको एक भयानक दुष्परिणाम बाहिर निस्कियो। आउनुहोस्, आज हामी सोही एक्सपेरिमेन्टको विवरण तपाईहरूलाई दिन जाँदैछौँ यस इको हरर्सको चौथो एपिसोडमा, the Russian sleep experiment. सन् 1940। सन् 1940को उत्तरार्धमा पाँच व्यक्तिलाई स्लिप एक्सपेरिमेन्टको लागि छानिएको थियो। उक्त पाँच व्यक्तिहरू पोलिटिकल प्रिजनर्स र प्रिजनर अफ वारहरू थिए। ती पाँच व्यक्तिहरूलाई स्लिप एक्सपेरिमेन्ट सफल भएको खण्डमा जेलबाट निकालिने र स्वतन्त्र छाडिदिने आश्वासन दिइएको थियो। पोलिटिकल प्रिजनर भएको खण्डमा रसियामा जेलबाट निस्किन असम्भव नै मानिन्थ्यो। त्यसैले पनि ती पाँच व्यक्तिहरू जेलमा मर्नुको सट्टा सो एक्सपेरिमेन्टमा टेस्ट सब्जेक्ट सरह भाग लिन तयार भए, ताकि उनीहरू टेस्ट सफल भए पश्चात स्वतन्त्र भई बाँच्न सकुन्। उक्त एक्सपेरिमेन्टको दौरान ती पाँच व्यक्तिहरूलाई एक कोठामा थुनिएको थियो। त्यस कोठामा उक्त पाँच व्यक्तिहरूलाई चाहिने सम्पूर्ण कुराहरूको राम्रो व्यवस्था गरिएको थियो। पढ्नका लागि किताब, पिउनको लागि पानी, खानको लागि ड्राई फ्रुट्स, सबै कुराहरूको राम्रो व्यवस्था थियो। अक्सिजन लेभललाई मोनिटर गर्नका लागि ग्यास पाइपहरू जडान गरिएको थियो भने ठाउँ ठाउँमा ती व्यक्तिहरूको कुराकानी रेकर्ड गर्नका लागि माइक्रोफोनहरूको पनि व्यवस्था गरिएको थियो। त्यो बेला भने सीसीटिभीको आविष्कार नभइसकेकोले सीसीटिभी भने जडान गरिएको थिएन। अब ती पाँच व्यक्तिहरूलाई मात्र 30 दिन उक्त कोठामा बिना निन्द्रा बिताउनु पर्ने थियो। पहिलो दिनमा ती पाँच व्यक्तिहरूको विभिन्न फिजिकल र मेन्टल टेस्टहरू गरियो र त्यो टेस्टहरूको रिपोर्ट अनुसार ती पाँच व्यक्तिहरू फिजिकल्ली र मेन्टल्ली फिट थिए। बेसिक टेस्टहरू सिद्धिन साथ ती पाँच व्यक्तिहरूलाई एक्सपेरिमेन्ट रुममा पठाइयो र बाहिरबाट उक्त रुम सिल लक पनि गरियो। सबै कुराको तयारी भए पश्चात उक्त रुममा ग्यास पाइपबाट एक्सपेरिमेन्टल ग्यास रिलिज गर्न सुरु गरियो। पहिलो 5 दिनको एक्सपेरिमेन्टको दौरानमा ती पाँच व्यक्तिहरूले निकै नै सामान्य व्यवहार देखाएका थिए। ग्यासको असरले उनीहरू 5 दिनदेखि ननिदाएको भए तापनि उनीहरूमा शारीरिक र मानसिक रूपमा केही परिवर्तन देखिएको थिएन। तर रसियन साइन्टिस्टहरूले एक अनौठो कुरा ख्याल गरेका थिए। ती व्यक्तिहरूले निरन्तर रूपमा आफूसँग विगतमा भएका नराम्रा घटनाहरू मात्रै एकअर्कालाई सुनाउँदथे। यो बाहेक अरू सबै कुरा सामान्य नै थियो। छैटौँ दिनदेखि भने ती पाँच व्यक्तिहरू एक्कासी एकअर्कासँग बोल्न छाडे। उनीहरूमा प्यारानोयाको सिम्टम देखिएको थियो। ती पाँच व्यक्तिहरू माइक्रोफोन नजिक आएर केही कुरा बरबराइरहन्थ्यो। नवौँ दिन एक्कासी ती पाँच व्यक्तिहरूमध्ये एक चिच्याउन थाल्यो। ऊ त्यस रुमको अघिदेखि पछिसम्म दगुर्दै ननस्टप 3 घन्टासम्म चिच्याइ नै रह्यो। अन्तत सायद भोकल कर्ड च्यातिएको कारण उसको गलाबाट आवाज निस्किन छाड्यो। अन्य चार व्यक्तिहरू भने सो दौरान निकै नै शान्त थियो। उनीहरूबाट कुनै किसिमको रियाक्सन थिएन। उनीहरू पहिले जस्तै नै आफ्नो माइक्रोफोनमा केही कुरा बरबराइरहन्थ्यो। एक्कासी अर्को व्यक्ति पनि पहिलो व्यक्ति जसरी नै चिच्याउन थाल्यो। उक्त पाँच व्यक्तिलाई निगरानी गर्नका लागि त्यस चेम्बरमा सानसाना प्वालहरू बनाइएका थिए। अन्त्यत अन्य तीन व्यक्तिहरू आफ्नो सबै किताबहरू च्यात्न थाले र एक एक गर्दै ती प्वालहरू बन्द गर्न थाले, ताकि ती रिसर्चरहरूले उनीहरूले के गरिरहेका छन् देख्न नसकियोस्। र अन्तत उनीहरूको यो पागलपन सोही दिन रोकियो। अब भने ती रिसर्चरहरूलाई भित्रको गतिविधि हेर्नको लागि कुनै माध्यम थिएन, मात्र माइक्रोफोनको सहाराले प्रत्येक दिनको गतिविधि रेकर्ड गर्नुपर्ने बाध्यता थियो। 3 दिन पश्चात रिसर्चरहरूले प्रत्येक घण्टा चेम्बरमा लागेको माइक्रोफोन चेक गरिरहेको थियो, किन भन्दा भित्रबाट ती पाँच व्यक्तिहरूको कुनै पनि आवाज आएको थिएन।
रिसर्चरहरूले ती पाँच व्यक्तिहरूको मृत्यु भएको हो कि भन्ने पनि शङ्का गरे, तर अक्सिजन मिटर अनुसार अक्सिजनको कन्ज्युम्सनमा भने झन वृद्धि देखिएको थियो। यसको अर्थ ती पाँच व्यक्ति अझ पनि जीवित नै थियो। चेम्बरबाट कुनै पनि आवाज नआएको यो पाँचौँ दिन थियो। त्यसैले भित्रको अवस्था बुझ्नको लागि रिसर्चरहरूले एउटा एनाउन्समेन्ट गरे। हामी तपाईँको स्वास्थ्य स्थिति बुझ्नको लागि चेम्बरमा प्रवेश गर्दैछौँ। सबैजना कृपया भुइँमा पल्टिनुहोला। कुनै शङ्कास्पद वा हामीलाई हानि हुने काम गरेको अवस्थामा सिधै गोली ठोकिनेछ। हामीले भनेको कुरा मान्नु भएमा तपाईँहरूलाई यस च्याम्बरबाट छाडिनेछ। अचानक माइकमा चेम्बरभित्रबाट एउटा आवाज आयो,
हामीलाई चेम्बरबाट छुट्नु छैन।
यो कुरा सुन्न साथ त्यहाँ रहेका रिसर्चर र सिक्युरिटी पर्सनलहरूको होस उड्यो। आखिर ती व्यक्तिहरू किन यस्तो चुपचाप बसे? किन उनीहरूलाई अब आफ्नो स्वतन्त्रता चाहिएन? के तिनीहरू सबै पागल हुन पुगेका हुन्? यी सबै प्रश्नहरू ती रिसर्चरको मनमा उब्जियो। धेरै लामो मिटिङ पश्चात 15 दिनमा गएर रिसर्चरहरूले उक्त चेम्बरको ढोका खोल्ने निर्णय गरे। बिस्तारै उक्त चेम्बरमा छाडिएको ग्यासको सप्लाई बन्द गरियो। चेम्बरमा ताजा हावा छाडियो। अचानक भित्रबाट तीनजना व्यक्तिहरू चिच्याउँदै त्यो ग्यास पुनः सञ्चालन गर्न आग्रह गर्न थाले, तर रिसर्चरले उनीहरूको यो कुरा मानेनन्। आर्मीहरू त्यस चेम्बरभित्र प्रवेश गरे र भित्र पुग्दा चेम्बरको अवस्था निकै नै भयानक भेटियो। आर्मीहरू भित्र पुग्दा थाहा भयो कि पाँचमध्ये एक व्यक्तिको मृत्यु भइसकेको थियो र चार व्यक्तिहरू भने जीवित नै थिए। ती चार व्यक्तिहरूले 5 दिनदेखि खाना छोएका पनि थिएनन् र चेम्बरको भुइँभरि रगतले मिसिएको पानी थियो। पानीको ड्रेनेज सिस्टममा अन्य चार व्यक्तिले आफ्नो मृत्यु भएको साथीको शरीरबाट चिथारेर निकालेको छाला कोचेका थिए। त्यसैले उक्त चेम्बरभित्र पानी भरिएको थियो। त्यति मात्र नभएर ती चार व्यक्तिहरूले आफैले आफैलाई पनि चिथारेर आफ्नो शरीरको विभिन्न भागबाट छाला निकालेका थिए। कतिपय चोटहरू यति गहिरो थियो कि उनीहरूको हड्डी बाहिरैबाट प्रष्ट देखिन्थ्यो। उनीहरू सबैजनाले आफ्नो छाती आफै चिरेर भित्रको रिब केज सबै भाँचेर निकालेका थिए। कतिसम्म उनीहरू आफैले आफैलाई चोट दिएको थियो भन्दा उक्त चारजना व्यक्तिहरूको मुटु, फोक्सो र डायफ्राम बाहिरैबाटै देखिएको थियो। पछि के पत्ता लाग्यो भन्दा उनीहरूले आफ्नै छाला र मासु हातले चिथारेर आफैले खाएका पनि थिए। उनीहरूको इन्टेस्टाइन शरीरमा झुन्डिएको अवस्थामा थियो, तर सायद उक्त ग्यासको प्रभावले उनीहरू जीवित नै थिए। आर्मीहरूले माथिबाट आएको आदेश अनुरूप ती चार व्यक्तिहरूलाई निकाल्ने प्रयास गरे। आर्मीहरूलाई ती चार व्यक्ति निकाल्न सजिलै हुन्छ भनी आकलन गरेका थिए, तर ती चार व्यक्तिहरूले उल्टै ती आर्मीहरूलाई एट्याक गर्न थाले। त्यही क्रममा ती चार व्यक्तिहरू मिलेर एक आर्मीको घाँटी समातेर उनको विन्ड पाइप नै निकालिदियो र सो आर्मीको तुरुन्तै मृत्यु हुन पुग्यो। यो देख्न साथ अन्य आर्मीहरू केही सजग भए। फेरि ती चार व्यक्तिहरूलाई बाहिर निकाल्ने प्रयास गरियो। यसपालि भने आर्मीहरूले केही बल प्रयोग गरे। उक्त क्रममा एक व्यक्तिको स्प्लिन रप्चर हुन पुग्यो। उनलाई जीवित राख्न डाक्टरहरूले मर्फिनका इन्जेक्सनहरू प्रयोग गरे, तर त्यसले काम भने गरेन र अन्तत सो व्यक्तिको हेभी ब्लिडिङ पश्चात मृत्यु हुन पुग्यो। बाँकी रहेका तीन व्यक्तिको उपचार गर्न सकिन्छ कि भन्ने आशाले रिसर्चर तथा आर्मीले ती तीन व्यक्तिलाई सर्जिकल वार्डमा लगे। ती तीन व्यक्तिहरू सो ग्यासको असरले सामान्य मानिसभन्दा केही शक्तिशाली भएका थिए। उनीहरूलाई चोटको पीडा भइरहेको थिएन। उनीहरूको रगतमा सामान्यभन्दा धेरै अक्सिजनको प्रवाह भइरहेको थियो। तर तीनमध्ये एक व्यक्तिको सोही सर्जिकल वार्डमा अपरेसनको क्रममा मृत्यु हुन गयो। बाँकी रहेका दुई व्यक्तिहरूमध्ये एक व्यक्ति सुरुमा चिच्याउने व्यक्ति नै थिए। उनी केही आवाज गर्न सक्दैनथे। उसले आफ्नो सबै उत्तर बेसरी टाउको हल्लाएर मात्र दिन्थे। अपरेसन गर्नु अघि डाक्टरहरूले उनलाई एनेस्थेसिया दिन खोजेका थिए, तर त्यो व्यक्ति झन एग्रेसिभ हुन थाले। अन्तत केही गर्न नसक्ने भएपछि डाक्टरले त्यो व्यक्तिलाई एउटा पेन र पेपर दिए र त्यो व्यक्तिले किप कटिङ भनेर मात्र लेखे। यसको अर्थ ती सर्जनहरूले बुझे त्यो व्यक्ति बिना एनेस्थेसिया अपरेसन होस् भन्ने चाहन्थे। अपरेसन सुरु गरियो। ती दुई व्यक्तिलाई कुनै एनेस्थेसिया दिएको थिएन। सर्जनहरूका अनुसार सर्जनहरूले गरेको प्रत्येक कट र स्टिचमा ती दुई व्यक्तिले झनै आनन्द लिइरहेका थिए। उनीहरूलाई जति चोट पुर्यायो उनीहरू त्यति नै पागल जसरी हाँसिरहेका हुन्थे।
फाइनली अपरेसन बिना कुनै एनेस्थेसिया पुरा गरियो। अब भने ती दुई व्यक्तिलाई के गर्ने भन्ने कुरा रिसर्चर र आर्मी चिफ बीच मिटिङ हुन थाल्यो। यसैबीच ती दुई व्यक्ति फेरि उनीहरूलाई ग्यास च्याम्बरमा पठाउन आग्रह गर्न थाले र अन्तत आर्मी कमान्डरको प्रेसरमा आएर रिसर्चरले ती दुई व्यक्तिलाई फेरि ग्यास चेम्बरमा पठाउन निर्णय गरे। आर्मी कमान्डर भने यो टेस्टको रिजल्टसँग निकै नै खुसी थियो। यसका साथै अझ बेटर रिजल्टका लागि उनले एउटा गम्भीर डिसिजन लिए। उनले ती दुई व्यक्तिहरूका साथमा तीन रिसर्चरलाई ग्यास चेम्बरमा पठाउन आफ्नो आर्मीहरूलाई आदेश दिए। यो सुन्नासाथ रिसर्चरहरूको होस नै उड्यो। यो रिसर्चमा सहभागी हुनु अब कुनै पागलपनभन्दा कम थिएन। एक्कासी तीनमध्ये एक रिसर्चर जसलाई ग्यास चेम्बरमा जान आदेश दिइएको थियो, उनले एक आर्मीको गन खोसे। उक्त कोठामा ठुलो आवाज आयो। रिसर्चरले ती आर्मी कमान्डरलाई गोली प्रहार गरेका थिए र उक्त कमान्डरको घटनास्थलमै मृत्यु हुन पुग्यो। अन्य आर्मी र रिसर्चरले सो अवधिमा केही रियाक्ट भने गर्न सकेन। गन हातमा लिएर रिसर्चर ग्यास चेम्बरभित्र बसे। केही कदम उठाउनु अगाडि रिसर्चरले ती दुई व्यक्तिलाई सोधे, "Who are you?" ती दुई व्यक्तिमध्ये एक व्यक्तिले उत्तर दिए,
We are you. We are the madness that lurks within you all, begging to be free every moment. We are what you hide from in your bed every night.
रिसर्चरले यो पागलपन देखेर एक शब्द पनि मुखबाट निकाल्न सकेनन् र उनले दुई गोली चलाए र भने, "Now you are free." र यसरी ती सबै पाँच व्यक्तिको मृत्यु हुन पुग्यो र यसका साथै रसियन स्लिप एक्सपेरिमेन्टको पनि अन्त्य हुन गयो। तपाईहरूलाई हाम्रो कन्टेन्ट मन परेको अवस्थामा लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अर्को हप्ता हामी नयाँ कथा लिएर आउने नै छौँ र त्यतिन्जेलसम्मको लागि गुड बाई एन्ड नमस्ते।